मिस तामाङ पोखराको कार्यक्रमका सभापतिज्यू तथा विशेष अतिथिहरू, मैले एकदमै ढोग्नुपर्ने, मान्नुपर्ने, आशीर्वाद दिनुपर्ने सम्पूर्णलाई म एकमुष्ट एकदमै आशीर्वाद माग्न चाहन्छु लोसारको उपलक्ष्यमा। र यता आदरणीय दाई हुनुहुन्छ, म सानो छँदादेखि नै एकदमै ठुलो फ्यान भनौँ। अहिले मैले जुन क्षेत्रमा उफ्रिरहेको छु त्यो क्षेत्रको लिड गर्ने व्यक्तित्व हुनुहुन्छ। त म्याम रियाजी, सम्पूर्ण हाम्रो फुलकुमार आस्याङदा अघि नै ताकधुम ताकधुम भन्दै जानुभयो। अब मैले चाहिँ मेरो स्वर राम्रो भएको भए गीत गाएर जान्थ्यो होला म पनि। अब यस्तो छ हेर्नुहोस् त। अब आज भन्नुपर्ने चाहिँ हाम्रो ज्याक दाजु, दाजु भन्छु म होइन, ज्यूज्यू, उहाँ लो म घान स्वागे पर्छ। उहाँको वचन काट्न नसकेर म ल पोखरा आएँ भन्ने कुरा। र अर्को कुरा लोछारमा चाहिँ विशेष फरक फरक ठाउँमा गएर मनाउँ भन्ने मेरो आफ्नो पर्सनल अभियान अन्तर्गत पनि योपालि पोखरामा लोछार मनाउन पायो। त्यसको लागि तपाईँहरूको यो मायालाई चाहिँ म एकदमै धेरै आत्मसात गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। उहाँले ज्याक दाईले चाहिँ मलाई हँसाउनु पर्यो भाइ भन्नुभएको थियो, तर एउटा कुरा मैले कसरी हँसाउने समस्याको विषय यो छ। र तपाईँहरूले पनि पुरा मोबाइल तेर्स्याइराख्नु भएको छ कि यसले कतिखेर हँसाउला र हाँसौला भनेर। त्यस्तो होइन, आज म अलिकति फरक भूमिकामा परेँ। हुन त म कुर्सीमा बसेर हाम्रो चेलीहरूको भविष्य निर्धारण गर्ने क्षमता हामीसँग होइन र प्रतियोगिता बनाएर हामीले कम्पिटिसन बनाउने उद्देश्य पनि होइन। काहीँ काहीँ केही केही अवधारणा, केही मान्यताले गर्दाखेरि यो प्रोसेसमा भएको हो। सबैजना मिस तामाङ पोखरा बन्न लायकको छ। सबैजनालाई म एकदमै शुभकामना दिन चाहन्छु। आज नम्बरको हिसाबमा 1-2 होला, तर मनको हिसाबमा, कन्फिडेन्टको हिसाबमा र भविष्यको हिसाबमा सबैको नम्बर एकै हो होइन। सबैले एकदमै शुभकामना दिन चाहन्छु म। यसमा ताली बजाउनु पर्दैन थियो, एकछिन पछि चाहिँ बाँकी थियो, बजाइहाल्नु भयो, ठिकै छ। अनि एकचोटि मिस्टर ह्यान्डसमको प्रतियोगिता ओपन भयो, म पनि लौँ त भनेर आफ्नो नाम दर्ता गर्ने हिसाबमा सुरसार गरेर म पनि घोषणा गर्छु भनेर तयारी भएको, अचानक आयोजक टोली मेरो घरमा ठ्याक्कै आइपुग्यो। ओहो, म पनि खुसी भयो। ओहो, रूपको विचारको त निकै कदर हुँदो रहेछ। आयोजक नै मेरो घरमा आएर खाता सहित आउनुभयो। त्यसपछि ओहो सम्मान हुँदो रहेछ भनेको आयोजकले मुसुक हाँसेर तपाईँ पनि भाग लिँदै हुनुहुँदो रहेछ, त्यसको लागि हामी आएको रे हो म भने। तर पछि बुझ्दै जाँदाखेरि तपाईँको यो कुचेको अनुहार लिएर भाग लिनुभयो भने हाम्रो त कार्यक्रमै विफल होला भनेर तपाईँ यहीँ बस्नुहोस्, घरमै बस्नुहोस् भनेर सम्मान गर्न पो घरमै आएको रहेछ। त्यहाँदेखि प्रतियोगिता चाहिँ मलाई त्यति नभाग्दो रहेछ। यो जो हो यसमा हाँस्नु पर्थ्यो। अब यो कहाँनिर हाँस्ने भन्ने कुरो तुरन्त प्रशिक्षण है। एउटा यो चाहिँ जोक होइन, यो चाहिँ सिरियस कुरा हो। एकजना समाजसेवी, विद्वान, राजनीतिज्ञ व्यक्तिले भन्नुभयो कि योपालि त एकदमै चुनावी माहौल छ, तपाईँ अब त चुनाव लड्नुहुन्छ होला नि भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो मैले योपालि पनि चुनाव नलड्ने भयो भाइ भन्नुभयो। किन? चुनाव लड्दाखेरि चाहिँ म उठेको क्षेत्रमा कम्तीमा 300-400 मतदान केन्द्र हुन्छ। 300-400 मतदान केन्द्रमा केही नमरे पनि दुई तिनवटा त राँगा, खसी, बोका, कुखुराहरू मर्छन्। यसो हिसाब गर्दा त मैले एउटा क्षेत्रबाट उठ्नको लागि 5000 6000 पशुहरूको चाहिँ बलि जाने रहेछ। त्यत्रो बलिदान लिएर मैले कसरी चुनाव लड्नु भन्नुभयो। अनि अर्को कुरा, मैले चुनाव लड्दै गर्दाखेरि होइन, हाँस्नु पर्दैन, यसमा हाँस्नु पर्दैन।
होइन, भन्नुभन्दा त मैले केही पनि छैन नि त, होइन? मैले के भन्नु पऱ्यो खोइ, कता जानु पर्यो मेरै आइपुगा।
राम लामाको खोजी भइरहेछ, राम लामा पछाडि गइरहेछ।
राम सर, मैले के भन्नुपर्ने रे? त्यसो कतिचोटि एउटा के भन्नु पर्ला भन्नुहोस् त तपाईँले,
होइन, अब हजुरले भनिसक्यो त हामीले भनिसक्यौँ होइन, अब धेरैचोटि हैट भनिसकेको छौँ, तर मिल्छ भने फेरि एकचोटि भनिदिनुहोस्।
के भन्नु?
त्यही हैटै भन्नुहोस् न हजुर।
अब एउटा डायलग चाहिँ ठोकौँ त होइन, दाजु, एउटा डायलग चाहिँ त्यो छक्का पन्जाको एउटा डायलग छ। धेरै पछाडि आफ्नो बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हो भन्ने, तर त्योभन्दा अगाडि चाहिँ फेरि के छ, है छ है। यो चाहिँ यस्तो हो, तपाईँहरूले चाहिँ मैले हुन त अब मेरो अलिकति क्याटेगोरी फरक भएर हो होइन, यहाँ व्याख्या विश्लेषण गर्नु त मूर्ख पनि हो। म यहाँ तपाईँहरूलाई हँसाउन आउँछु भन्ने छुट्टै क्याटेगोरी हो। मैले ज्याक दाईसँग पनि सल्लाह गरेको थिएँ, हँसाउनु पर्छ भने म एकजना खेताला लिएर आउँछु है। होइन, उपस्थिति हो भन्नुभयो होइन। डायलग मनोरञ्जन होइन, त्यो त सिनेमामा छँदैछ। म अलिकति होचो होचो भए पनि अग्लो अग्लो लामो लामो धेरै धेरैवटा फिल्म खेल्ने खालको परेँ। युट्युबमा फेसबुकतिर जताततै तपाईँ हाँस्न सक्नुहुन्छ। यही पालि माघे सङ्क्रान्तिमा मात्रै दुईवटा फिल्म फटाफट रिलिज भइरहेछ। हाँस्न चाहनुहुन्छ भने मजाले हलमा गएर हाँस्न सक्नुहुन्छ। अन्तमा मैले सम्पूर्ण आयोजक टोली आदरणीय, होइन हाँस्नु पर्दैन यसमा, हाँस्नु पर्दैन होइन, भन्नुभन्दा त मैले केही पनि छैन नि त होइन, मैले के भन्नु पऱ्यो खोइ, कता जानु पर्यो मेरै आइपुगा।
राम लामाको खोजी भइरहेछ, राम लामा पछाडि गइरहेछ।
राम सर, मैले के भन्नुपर्ने रे? त्यसो कतिचोटि एउटा के भन्नु पर्ला भन्नुहोस् त तपाईँले,
होइन, अब हजुरले भनिसक्यो त हामीले भनिसक्यौँ होइन, अब धेरैचोटि हैट भनिसकेको छौँ, तर मिल्छ भने फेरि एकचोटि भनिदिनुहोस्।
के भन्नु?
त्यही हैटै भन्नुहोस् न हजुर।
अब एउटा डायलग चाहिँ ठोकौँ त होइन, दाजु, एउटा डायलग चाहिँ त्यो छक्का पन्जाको एउटा डायलग छ। धेरै पछाडि आफ्नो बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हो भन्ने, तर त्योभन्दा अगाडि चाहिँ फेरि के छ, है छ है। यो चाहिँ यस्तो हो, तपाईँहरूले चाहिँ मैले हुन त अब मेरो अलिकति क्याटेगोरी फरक भएर हो होइन, यहाँ व्याख्या विश्लेषण गर्नु त मूर्ख पनि हो। म यहाँ तपाईँहरूलाई हँसाउन आउँछु भन्ने छुट्टै क्याटेगोरी हो। मैले ज्याक दाईसँग पनि सल्लाह गरेको थिएँ, हँसाउनु पर्छ भने म एकजना खेताला लिएर आउँछु है। होइन, उपस्थिति हो भन्नुभयो होइन। डायलग मनोरञ्जन होइन, त्यो त सिनेमामा छँदैछ। म अलिकति होचो होचो भए पनि अग्लो अग्लो लामो लामो धेरै धेरैवटा फिल्म खेल्ने खालको परेँ। युट्युबमा फेसबुकतिर जताततै तपाईँ हाँस्न सक्नुहुन्छ। यही पालि माघे सङ्क्रान्तिमा मात्रै दुईवटा फिल्म फटाफट रिलिज भइरहेछ। हाँस्न चाहनुहुन्छ भने मजाले हलमा गएर हाँस्न सक्नुहुन्छ। अन्तमा मैले सम्पूर्ण आयोजक टोली आदरणीय, होइन हाँस्नु पर्दैन यसमा, हाँस्नु पर्दैन होइन, भन्नुभन्दा त मैले केही पनि छैन नि त होइन, मैले के भन्नु पऱ्यो खोइ, कता जानु पर्यो मेरै आइपुगा।
राम लामाको खोजी भइरहेछ, राम लामा पछाडि गइरहेछ।
राम सर, मैले के भन्नुपर्ने रे? त्यसो कतिचोटि एउटा के भन्नु पर्ला भन्नुहोस् त तपाईँले,
होइन, अब हजुरले भनिसक्यो त हामीले भनिसक्यौँ होइन, अब धेरैचोटि हैट भनिसकेको छौँ, तर मिल्छ भने फेरि एकचोटि भनिदिनुहोस्।
के भन्नु?
त्यही हैटै भन्नुहोस् न हजुर।
अब एउटा डायलग चाहिँ ठोकौँ त होइन, दाजु, एउटा डायलग चाहिँ त्यो छक्का पन्जाको एउटा डायलग छ। धेरै पछाडि आफ्नो बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हो भन्ने, तर त्योभन्दा अगाडि चाहिँ फेरि के छ, है छ है। यो चाहिँ यस्तो हो, तपाईँहरूले चाहिँ मैले हुन त अब मेरो अलिकति क्याटेगोरी फरक भएर हो होइन, यहाँ व्याख्या विश्लेषण गर्नु त मूर्ख पनि हो।
म यहाँ तपाईँहरूलाई हँसाउन आउँछु भन्ने छुट्टै क्याटेगोरी हो। मैले ज्याक दाईसँग पनि सल्लाह गरेको थिएँ, हँसाउनु पर्छ भने म एकजना खेताला लिएर आउँछु है। होइन, उपस्थिति हो भन्नुभयो होइन। डायलग मनोरञ्जन होइन, त्यो त सिनेमामा छँदैछ। म अलिकति होचो होचो भए पनि अग्लो अग्लो लामो लामो धेरै धेरैवटा फिल्म खेल्ने खालको परेँ। युट्युबमा फेसबुकतिर जताततै तपाईँ हाँस्न सक्नुहुन्छ। यही पालि माघे सङ्क्रान्तिमा मात्रै दुईवटा फिल्म फटाफट रिलिज भइरहेछ। हाँस्न चाहनुहुन्छ भने मजाले हलमा गएर हाँस्न सक्नुहुन्छ। अन्तमा मैले सम्पूर्ण आयोजक टोली आदरणीय।